प्रधानमन्त्री बालेन्द्र शाहको एक भनाइले मच्चियो हंगामा, सीमावासीहरूले दिए यस्तो चेतावनी। नेपाल र भारतको सिमानामा बसोबास गर्ने नेपाली जनताहरूले प्रधानमन्त्री बालेन्द्र शाहलाई दिए मुखभरिको जवाफ, चर्कियो यस्तो विरोध। र प्रधानमन्त्री बालेन्द्र शाहको विवादित अभिव्यक्तिपछि सुस्तावासीहरू बने निकै नै आक्रोशित। नेपाली जनताहरूले उठाए गम्भीर प्रश्न कि अब साँच्चीकै प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि छिमेकी राष्ट्र भारतको भूमि अतिक्रमण गरेको प्रमाण पेश गर्न सक्लान् त? पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर मञ्च। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, यति बेला प्रधानमन्त्री बालेन्द्र शाहले छिमेकी राष्ट्र भारतको भूभाग नेपालले पनि अतिक्रमण गरेको भन्ने उनको अभिव्यक्तिले अहिले उनको चर्को आलोचना भएको छ भने त्यस्तै अहिले प्रधानमन्त्री बालेन्द्र शाहको भने केही आलोचना समेत भएको छ भने संसददेखि सीमासम्म प्रधानमन्त्री बालेन्द्र शाह घेराबन्दीमा परेका छन् भने जनआक्रोश बढ्दै गएको छ भने नेपाल र भारतको सीमावर्ती क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूले सरकारसँग गम्भीर प्रश्न उठाएका छन् भने देशको भूमि अब कसले जोगाउने भन्दै बालेन्द्र शाहमाथि दबाब समेत दिएका छन्। प्रधानमन्त्री बालेन्द्र शाहले हालै संसदमा छिमेकी राष्ट्र भारतले मात्र होइन नेपालले पनि छिमेकी राष्ट्र भारतको भूमि मिचिरहेको छ भन्ने दिएको अभिव्यक्ति अहिले चौतर्फिक रूपमा विरोध समेत सुरु भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको उक्त भनाइ संसद र सडकमा मात्र नभई सीमा क्षेत्रका रैथाने नेपालीहरूले समेत प्रधानमन्त्रीको यो भनाइप्रति गम्भीर आपत्ति जनाएका छन्। विशेष गरी दशकौंदेखि भारतीय पक्षको ज्याजती र सीमा अतिक्रमणको मार खेप्दै आएका त्यस्तै अहिले सुस्तावासीहरू भने सरकारसँग निकै नै आक्रोशित बनेका छन् भने त्यस्तै उनीहरूले प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिले भारतीय पक्षलाई झन बल पुगेको उनीहरूले दाबी समेत गरेका छन्। देशको प्रधानमन्त्रीले नै यस्तो बोलेपछि अब हामीले कुन मुखले आफ्नो भूमिको दाबी गर्ने पनि सीमावासीका नेपाली नागरिकहरूको भनाइ समेत रहेको छ। नेपाल र भारत भएर बग्ने नारायणी नदीले धार परिवर्तन गरेपछि सुस्ताको करिब 14,500 हेक्टर नेपाली भूमि भारतको कब्जामा रहेको सीमा विज्ञहरूको दाबी रहेको छ भने कुनै समय 75,000 हेक्टरमा फैलिएको सुस्ता अहिले खुम्चिएर 7,000 हेक्टरमा सीमित समेत भएको छ। आफ्नै खेत जोत्न समेत भारतीय सशस्त्र सीमा बल एसएसबीबाट कुटपिट र झुटा मुद्दा खेप्दै आएका सुस्तावासीहरूले राज्यबाट आफूहरूलाई सधैँ अपेक्षा गरिएको गुनासो समेत गरेका छन्। सुस्ता बचाउ अभियानका कार्यवाहक अध्यक्ष आदम खानका अनुसार भारतीय ज्याजतीको विरोध गर्दा स्थानीयले पक्राउ पर्ने र मुद्दा खेप्नु पर्ने बाध्यता रहेको पनि उनले जानकारी गराएका छन्। संसद र सडकमा विरोधको आगो नेपाली भूभाग लिपुलेख, लिम्पियाधुरा र कालापानी जस्ता विवादित भूमिबारे संसदमा सोधिएको प्रश्नमा प्रधानमन्त्री बालेन्द्र शाहले दिएको यो जवाफलाई विपक्षी दलहरूले भने राष्ट्रघाती कदम भन्दै संसदको रोस्टमबाटै हटाउन अहिले माग समेत गरेका छन्। त्यस्तै विपक्षी दलका भातृ संगठनहरूले प्रधानमन्त्रीको पुतला दहन गर्दै सडक प्रदर्शन समेत सुरु गरिरहेका छन् भने यसैबीच सुस्तामा नेपाल सरकारको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले निर्माण गरिरहेको तटबन्धन बाँधको काममा समेत भारतीय एसएसबीले समन्वयनको बहाना बनाएर अवरोध सिर्जना गर्न खोजेको सुरक्षा स्रोतले जनाएको छ। दर्शकबिनहरू, त्यस्तै नेपाल कसैको उपनिवेश नभएको इतिहास साँची रहँदा रहँदै आफ्नै देशका कार्यकारी प्रमुखबाट आएको यस्तो विवादित बयानले नेपाल र भारतको सीमावर्ती क्षेत्रमा सुरक्षामा खटिएका सशस्त्र प्रहरी र अग्रपंक्तिमा रहेका सीमावासी नागरिकको मनोबल गिराउने काम गरेको सीमा सरकारवालाको ठहर समेत रहेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको यो राष्ट्रघाती अभिव्यक्ति र सिमानाका जनताको यो धारणा। त्यस्तै प्रधानमन्त्री बालेन्द्र शाहले यदि नेपालले पनि छिमेकी राष्ट्र भारतको भूमि अतिक्रमण गरेको छ भने प्रधानमन्त्री बालेन्द्र शाहले त्यो प्रमाण पेश गर्नुपर्ने पनि सीमावासीको भनाइ समेत रहेको छ। दर्शकबिनहरू, तपाईँहरू यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँको आफ्नो अमूल्य विचार हाम्रो तलको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला।